नमस्कार, म सेड्रिना शर्मा र तपाईहरूले हेरिरहनु भएको छ पुरा टिभी। आज हामीसँग हुनुहुन्छ एकदमै चर्चित बाल कलाकार अनुभव रेग्मी र एकदमै फेमस डिरेक्टर नाइ नभन्नु ल सिरिजको डिरेक्टर विकास राज आचार्य। हामी उहाँसँग मिठो र छोटो कुराकानी गर्नेछौँ। आशा गर्छु तपाईँहरू सबैजनालाई मनपर्छ। अनुभव, हार्दिक स्वागत।
Thank you.
Vikas uncle, welcome.
धन्यवाद नानी।
तिमीलाई कस्तो अनुभव भइरहेछ त?
के को लागिमा?
म तिम्रो इन्टरभ्यू लिइरहेको छु, त्यही भएर कस्तो
तिमीले मेरो फर्स्ट टाइम इन्टरभ्यू लिइरहेछौ होइन, अनि I feel like एकदम कमेडी।
कमेडीको कुरा हामी अहिले एकछिनमा गर्छौँ। विकास अङ्कल नमस्कार फेरि। हजुरलाई यहाँ म इन्टरभ्यू लिँदाखेरि कस्तो अनुभव भइरहेछ?
बाउले छोरीको अन्तर्वार्ता लिए जस्तो मलाई अनुभव भइरहेछ होइन। योभन्दा अगाडि पनि तिमीले एकचोटि मेरो इन्टरभ्यू लिएको थियौ, सानो आफ्नो जिज्ञासा मसँग सोधेको थियौ। अहिले पुरा टिभीमा फेरि इन्टरभ्यू लिन लाग्दाखेरि खुसी लागिरहेछ। तिम्रो प्रतिभा फेरि अर्को देख्न पाएको छु। तिम्रो धेरै अरू प्रतिभाहरू पनि पछि देख्न पाऊँ।
धन्यवाद। अनि यो कमेन्टको, यो इन्टरभ्यूको बिचमा म इन्टरप्ट गर्छु। यो पुरा टिभीलाई लाइक, सब्सक्राइब अनि कमेन्ट गर्न नबिर्सिनु होला। अब हामी कुराकानी गर्दैछौँ। अनुभव, नहाँस। ओके, नाइ नभन्नु ल 5 होइन, तिमीले नाइ नभन्नु ल 1 होइन 2 3 4 गरेको छौ, 5 पनि गर्दैछौ। कस्तो एक्सपिरियन्स भयो? सबभन्दा राम्रो सिरिज कुन लाग्यो?
मलाई सबैभन्दा राम्रो मन परेको सिरिजमा नाइ नभन्नुको पुरै नाइ नभन्नुको सिरिजभित्रको पार्टहरूमा चाहिँ जस्तै 2 3 4 1 त मैले हेरेको छुइनँ अहिलेसम्म होइन, 2 3 4मा चाहिँ 2 मन परेको छ होइन। अब आउने दिनमा नाइ नभन्नु 5 हेरेपछि चाहिँ मलाई नाइ नभन्नु 5 नै मनपर्छ। त्यही नै हो।
आशा गर्छु नाइ नभन्नु ल 5लाई हजुरले धेरै माया गर्नुहुन्छ। अब हामी विकास अङ्कलसँग कुरा गर्छौँ। विकास अङ्कल,
हजुर।
फर्स्टमा नाइ नभन्नु ल सिरिज एकदमै फेमस छ देश विदेशमा होइन, कसै कसैले रुवाउने मुभी पनि भन्छ यो। यति राम्रो स्क्रिप्टहरू, स्टोरीहरू हजुरलाई कसरी आउँछ त?
अब यो तिमीले बहुत गहन कुरा सोच्यौ होइन। अब नाइ नभन्नु ल 1 बनाउँदा हामीले नाइ नभन्नु ल 2 बनाउँछौँ भन्ने सोचेको थिएनौँ। नाइ नभन्नु ल 2 को चाहिँ एउटा प्रेम कथामा आधारित चलचित्र बनाउने भन्ने बाल मनोविज्ञानलाई केन्द्र बनाएर सोच राखेका थियौँ। स्क्रिप्ट लेख्दै गयौँ, तर यस सिनेमाको नाम नाइ नभन्नु ल नै राख्नुपर्छ जस्तो लागेर हामीले नाइ नभन्नु ल 2 बनायौँ होइन। अनि त्यस पछाडि अनि यो नामलाई निरन्तरता दिने भनेर हामीले चाहिँ नाइ नभन्नु ल 3, 4 र अहिले हामी नाइ नभन्नु ल 5मा छौँ। एउटा प्रश्नको उत्तर, अर्को इन्सपिरेसन पाउने एउटा चाहिँ विचार आउने भन्ने कुरा चाहिँ आलेख लेख्दाखेरि ल अब यो विषयमा बनाउँछु, यो विषयलाई केन्द्रबिन्दु बनाउँछु भनेर एउटा कथा छनौट गर्छौँ। अनि त्यसपछि त्यही कथालाई बुन्दै जान्छौँ र अनि हामीहरूले चाहिँ पूर्ण आलेख बनाएर त्यसलाई छायाङ्कन गर्ने गरेको छौँ। त्यही क्रममा चाहिँ आज हामी नाइ नभन्नु ल 5मा छौँ।
ओके, अनुभवलाई यो मेरो प्रश्न हो, नाइ नभन्नु ल टिमसँग काम गर्दाखेरिको एक्सपिरियन्स कस्तो छ तिम्रो?
नाइ नभन्नु को टिमसँग गरेको भएको एक्सपिरियन्सहरू चाहिँ धेरै रमाइलो होइन। एज उहाँहरूले मलाई धेरै माया गर्नुभयो, सपोर्ट गर्नुभयो होइन। अब काहीँ काहीँ गलत भएको छ भने त्यो सुधार्नुहुन्छ, कोअपरेट गर्नुहुन्छ सबैजनाले होइन, जिस्किनु पनि हुन्छ, माया पनि गर्नुहुन्छ, अनि त्यसपछि कोअपरेट पनि गर्नुहुन्छ, सबै कुरा गर्नुहुन्छ। So I feel very happy for this.
अब हामी चलचित्रको कुरा गरौँ। यो चलचित्र कस्तो बनेको छ विकास अङ्कल?
अब यो चलचित्र मैले भन्नुपर्दा अब यो सिनेमाको निर्माता, निर्देशक, लेखक म आफैले भन्नुपर्दा यो चलचित्र निकै राम्रो बनेको छ। नाइ नभन्नु ल अहिलेसम्मको श्रृङ्खलामा उत्कृष्ट बनेको जस्तो लाग्छ मलाई। यो चलचित्रको ट्रेलरै दर्शकहरूले अत्याधिक मन पराइसक्नु भएको छ। लगभग 19 लाखभन्दा बढीले अहिले नै हेरिसक्नु भएको छ। त्यो कारणले पनि पुष्टि गर्छ कि उहाँहरू पनि यो चलचित्र हेर्ने पर्खाइमा हुनुहुन्छ। हामीले यो चलचित्रलाई हर तर्फबाट चाहिँ उत्कृष्ट बनाउने प्रयत्न गरेको छौँ। हाम्रो आलेख राम्रो थियो, गीत सङ्गीत राम्रो थियो, त्यो सँगै कलाकारहरूको अभिनय अति नै उत्कृष्ट छ। बाल कलाकार अनुभव रेग्मी, सेड्रिना शर्माले चाहिँ धेरै राम्रो काम गर्नुभएको छ। उहाँलाई सपोर्ट गर्ने प्रियङ्का, केके अधिकारी, दिलीप रायमाझी, स्वस्तिमा, चुइचुइ पारेर उत्तमजी, बुद्धि तामाङ, जैनेन्द्र दाई सबैले चाहिँ राम्रो अभिनय गरेर सुनमा सुगन्ध थपिदिनु भएको छ यो चलचित्रलाई र यो चलचित्रलाई उत्कृष्ट छायाङ्कन गरिदिनु भएको छ। नृत्य निर्देशक कविराजजीको पनि काम उति नै राम्रो छ होइन, पुरुषोत्तमजीको त बयानै गर्नु परेन। हामीले चाहिँ टेलर र गीतमा सुन्दर इलामलाई, झापालाई र चाहिँ सिन्धुलीको बाटोहरूलाई चाहिँ हेरिसकेका छौँ र चलचित्रमा धेरै यस्ता त्यस्ता ठाउँहरू दर्शकहरूले हेर्न पाउनुहुनेछ। अब त्यो सँगै मलाई सहयोग गर्ने मेरा सहायक भाइहरू र होल टिमले नै यो चलचित्रलाई राम्रो बनाउने प्रयत्न गर्नुभएको छ। उहाँहरूको सहयोगको लागि म धन्यवाद दिन चाहन्छु।
अनुभव, मेरो फेरि प्रश्न तिमीलाई आउँछ। तिम्रो सबभन्दा तिमीलाई कसको धेरै माया लाग्छ?
मलाई सबैभन्दा
किन हाँसो?
म पहिलो कुरो चाहिँ मेरो मामु बाबालाई नै माया गर्छु होइन। अनि सेटमा कुरा गर्नु पर्दाखेरि चाहिँ होइन, सेटको कुरा गर्नु पर्दाखेरि चाहिँ सेटको कुरा गर्दाखेरि चाहिँ
ल मामु पापा होइन, सेटको कुरा नगरौँ, सेटको कुरा अहिले हामी एकछिनमा गर्छौँ। र मामु र पापामा कसको धेरै माया लाग्छ?
बोथ। तिमीलाई कसको माया लाग्छ?
मेरो कुरा नगरौँ, म हजुरलाई प्रश्न गरिरहेको छु। लाइक सबै सुटिङमा मामुले एकदमै धेरै सपोर्ट गर्नुहुन्छ होइन, तिमीसँग जहाँ पनि गइसिन्छ होइन। अनि त्यसपछि मामु र पापाको, मामु र सनको मेलमिलाप एकदमै धेरै छ जस्तो देखिन्छ सबै ठाउँमा, तर कसको धेरै माया लाग्छ?
बोथ, बाबा र ममा दुइटै।
ममाको धेरै माया लाग्छ जस्तो देखिन्छ।
बाबा र ममा दुइटै नि। अब दुवैजनाले मलाई यहाँसम्म आउँदाखेरि till now 11 years old, उहाँले मलाई अहिलेसम्म कोअपरेट गरिरहनु भएको छ, बोथ अफ देम। अनि त्यसपछि कसको माया लाग्छ? दुइटैको नि।
ओके विकास अङ्कल, फेरि मेरो प्रश्न हजुरलाई। हजुरले नाइ नभन्नु ल 2 देखि यति धेरै कलाकारसँग, यति धेरै कलाकार मिलाएर हजुरले फिल्म बनाइसिन्छ होइन। नाइ नभन्नु ल 5मा पनि यति धेरै कलाकार छन्, अनि त्यो कलाकारहरूसँग काम गर्दाखेरि हजुरलाई कस्तो अनुभव हुन्छ?
मलाई अति नै सुखद अनुभव छ होइन। कलाकार सँगसँगै मसँग पर्दा पछाडि काम गर्ने साथीहरूले धेरै नै सहयोग गर्नुभएको छ। नसिब आफ्नो मेरो पहिलो चलचित्र हो। त्यहाँ त्यो मेरो पहिलो चलचित्रबाट मसँग सँगै काम गर्ने उत्तमजी हुनुहुन्छ, कविराजजी हुनुहुन्छ होइन। अनि त्यस पछाडि नाइ नभन्नु ल 2बाट श्यामजी, पुरुजी लगायत होल टिमै मैसँग हुनुहुन्छ। मैले राम्रो काम गरेर राम्रो व्यवहार गरेर हुनाले नै उहाँहरू आजसम्म मसँग हुनुहुन्छ। अब कलाकारको हकमा कुरा गर्दाखेरि मेरो चलचित्र भन्दा पनि हाम्रो चलचित्र भनौँ, नाइ नभन्नु ल अहिले हाम्रो भइसकेको छ, मेरो मात्रै होइन होइन, सम्पूर्ण टिमको चलचित्र हो। यसमा हामीले नयाँ कलाकारहरूलाई चाहिँ ल्याउने प्रयत्न गरेको छौँ, ल्याएका छौँ। जति पनि आउनु भएको छ सफल हुनुभएको छ नाइ नभन्नु ल 1देखि आजसम्म। अब त्यो कारणले गर्दाखेरि कलाकारहरूले मलाई जहिले पनि सहयोग गर्नुभएको छ, माया गर्नुभएको छ र इन्डस्ट्रीलाई मैले नयाँ राम्रा कलाकारहरू दिएको छु। मेरै अहिले अगाडि छेउमै अनुभव रेग्मी हुनुहुन्छ, उहाँले एउटा आफ्नो नाम स्थापित गरिसक्नु भएको छ। त्यस्तै अब आफ्नो नामलाई अझै बढी स्थापित गरेर जनताको मनमा बस्नलाई अनुभवलाई देख्न पाउनुहुनेछ नाइ नभन्नु ल 5मा होइन। त्यस्तै अर्को नयाँ कलाकार बाल कलाकार सेड्रिना शर्मा आउनुभएको छ। उहाँले पनि अति नै राम्रो काम गर्नुभएको छ। उहाँको काम हेरेर सबैले स्याबासी दिनुहुन्छ भन्ने मलाई पुरा विश्वास छ।
Okay, thank you. मेरो फेरि अर्को प्रश्न अनुभवलाई। अनुभव नाइ नभन्नु ल सिरिजको ब्रान्ड एम्बेसडर जस्तै भइसक्यो होइन? अनि त्यसपछि तिमीलाई सेटमा सबभन्दा माया कसको लाग्छ? होइन, तिमीलाई दर्शकहरूले नाइ नभन्नु ल एकदमै फेमस छ यो सिरिज, सबैले इलामदेखि लिएर सबैले तिमीलाई शिशिर भनेर चिन्छ होइन, एउटा लभर बोय जस्तो चिन्छ। अनि कतिको जिस्काइसिन्छ त?
जिस्काउन चाहिँ धेरै जिस्काउनुहुन्छ होइन। अब
त्यो जिस्काउँदाखेरि तिम्रो एक्सपिरियन्स कस्तो हुन्छ, कस्तो लाग्छ? How do you feel?
लाज लाग्दो क्या। अब साथीहरू त झन् म्यामकै अगाडि होइन, अनि गार्ड दाईकै अगाडि जिस्काएर बस्छन् होइन। So I feel very shy.
You feel एउटा फिल्मको डाइलग भन न त नाइ नभन्नु ल 5को।
जात धर्म सबै मान्छेले बनाएको, तर दिल भगवान्ले बनाएको। त्यसैले दिलले गरेको काम कहिले गलत हुँदैन।
ओके, विकास अङ्कल, फेरि मेरो प्रश्न हजुरलाई। अब एउटा छिटो छिटो क्वेसन गर्ने उयो गरौँ है त। हस्, म अनुभवको बारेमा हजुरलाई सोध्छु, हजुरको बारेमा म अनुभवलाई सोध्छु। ओके, फर्स्टमा अनुभवदेखि सुरु गरौँ। अनुभव, यो तिमीले 10 सेकेन्ड्समा एन्सर दिइसक्नुपर्छ, ओके? नभए अर्को क्वेसन, म 5वटा क्वेसन दुवैजनालाई सोध्छु। ओके, विकास अङ्कलको favourite food? 1 2 4 5।
Veg, अब पनिर,
विकास अङ्कल, पनिर हो हजुरको फेभरेट?
होइन,
इनकरेक्ट। नेक्स्ट क्वेसन, तिमीले 0 है। नेक्स्ट क्वेसन, विकास अङ्कलको फेभरेट कलर?
रेड,
होइन,
2
के हो, orange,
7 8 9 10। Orange.
होइन।
ओके, अर्को क्वेसन, म हजुरलाई एन्सर सोधेरै गर्छु। हजुरको favourite Bollywood movie?
Bollywood movie मलाई
एकछिन एकछिन, मलाई एन्सर कानमा भनिस।
उसले थाहा पाउँदैन नि त नि,
तिम्रो विकास अङ्कलको फेभरेट बलिउड मुभी?
उसले थाहा पाउँदैन यो,
ए त्यो ओके।
किनभने यो अलिकति ऊ त्यति ओपनली मसँग यो विषयमा कुरा नगरेको हुनाले अलिक कमन कुरा सोध्न सक्छौ तिमीले।
हजुर, विकास अङ्कलको फेभरेट वेयर?
where,
where भनेको कुन ड्रेसहरू मनपर्छ?
T shirt and half pant,
yeah
Okay, 1 correct. मैले 3वटा क्वेसन्समा 1 करेक्ट। विकास अङ्कलको favourite place in Nepal?
Ilam.
Pokhara
Fourth question, अब लास्ट क्वेसन, विकास अङ्कलको फेभरेट
10, 9, 8, 7, 6,
एकछिन, फेभरेट डेजर्ट?
Desert,
खाना खाइसकेपछि खाने पदार्थ?
cake, cake.
Cake yeah I love
Cake. Okay, full marks 50 थियो, मैले 5वटा क्वेसन सोधेको थिएँ, अनुभवले 20 मात्र गयो। That means Anubhav only loves Vikas uncle 20%। अब
20%,
विकास अङ्कललाई 100मा 40%।
50मा 20%।
अब विकास अङ्कललाई मेरो प्रश्न हुन्छ, अनुभवको फेभरेट कलर?
वाइट।
हो। अनुभवको फेभरेट फुड?
मोमो।
हो। 1। अनुभवको favourite place to visit?
Pokhara.
हो। मैले कतिवटा क्वेसन सोधेँ। अनुभवको फेभरेट ड्रेस के लाउन मोस्टली रुचाउँछ?
उसले धेरै लाउने भनेको कि स्कुल ड्रेस।
होइन, के लाउन मोस्टली अनुभवले रुचाउँछ?
उसले रुचाउने भनेको अब प्यान्ट र टी सर्ट।
ओके, अब लास्ट क्वेसन, अनुभवको favourite?
Mom and dad सोध न।
अनुभवको favourite film?
Film नाइ नभन्नु ल 2।
नेपालीमा।
That means हजुरले विकास अङ्कलले 50 आउट अफ 40 पाइस्यो, that means 100मा 90 पाइस्यो, 80, 100मा 80 पाइस्यो। यति धेरै माया बन्ड छ हजुरको, आशा गर्छु यो सधैँ रहोस्। अब हामी कुराकानीको अन्त्यतिर आइसक्यौँ। अनि विकास अङ्कल, आशा गर्छु नाइ नभन्नु ल 5 one of the most watched movie in Nepal होस्, ब्लकबस्टर फिल्म। अनि नाइ नभन्नु ल सिरिज 11, 12, 13, 10, 9 सबै अनकाउन्टेबलसम्म रहोस्, सधैँ सधैँ बनोस्। अनि दर्शकहरूले हामीलाई यति धेरै माया गर्नुहोस्। अनि त्यसपछि अन्त्यमा म फेरि भन्न चाहन्छु, पुरा टिभीलाई सब्सक्राइब, लाइक र कमेन्ट गर्नु। अनि त्यसपछि हामी यस्तो इन्ट्रेस्टिङ कुराकानी अझै गर्नेछौँ। लास्ट अन्त्यमा दर्शकहरूलाई के भन्न चाहनु?
अन्तमा हाम्रो मुभी नाइ नभन्नु ल 5 हेरिदिनु होला, जुन चाहिँ भदौ 8 गते रिलिज भएको हुन्छ। अनि त्यसपछि त्यसलाई माया गरिदिनु होला, धेरै माया गरिदिनु होला। अनि सँगसँगै मुभीमा के कमी रहेको छ, कसको एक्टिङ बिग्रा छ, कसको के भएको छ, सबै कुरा भनिदिनु होला, कमेन्ट गरिदिनु होला।
हाम्रा प्यारा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ विकास अङ्कल?
पुरा टिभी तपाईँहरू माझ आउँदैछ, यसको सपना पुरा होस्, यसले दर्शकहरूको मनमा बस्न सफल होस्, र त्यो मेरो शुभकामना छ। त्यो सँगसँगै नाइ नभन्नु ल 5 भदौ 8 गते आउँदैछ, नाइ नभन्नु ल हेरिदिनुहोस्, नाइ नभन्नु ल।
नाइ नभन्नु ल एकदमै हिट होस् भन्ने मेरो धेरै चाहना छ। अन्त्यमा हामी नाइ नभन्नु लको टाइटल सङ गुनगुनाउनेछौँ विकास अङ्कलबाट,
सबै सामूहिक रूपमा गुनगुनाउनु।
सामूहिक रूपमा गुनगुनाउनेछौँ। अनि विकास अङ्कलबाट सुरु गरौँ।
तिम्रो आँखामा आँखा जुदाई भन्नु छ एउटा कुरा, तिमी बिना आधा छु म, तिम्रो साथ पाए हुन्छ पुरा, तिमी नै त हौ साथी मेरो हुने आधार, तिमी बिना टाढा छैन मेरो मायाको संसार। नाइ नभन्नु, नाइ नभन्नु, नाइ नभन्नु ल, नाइ नभन्नु ल।
धन्यवाद, हामीलाई धेरै माया गरिदिनु होला। We love you all.